नमस्कार, म एसएसपी विश्व अधिकारी सह प्रवक्ता नेपाल प्रहरीको।
जस्तो अहिले शुक्रबार बिहानदेखि लगातार मौसम वर्षा भइरहेको छ, यसै विषयमा मैले केन्द्रित रहेर हजुरलाई प्रश्न गर्दैछु। जस्तो अहिले देशैभर मौसमले पारेको प्रभाव र यसले पुर्याएको क्षतिका विषयमा अवस्था के छ, कस्तो छ, हामीलाई संक्षिप्त जानकारी गराइदिनुहोस्।
अब यो अविरल वर्षाको कारणले गर्दाखेरि सबैभन्दा त अब यस्तो स्थान स्पेसिफिक नभएर सबै देशभरि नै यसको समग्र देशमा नै एकदमै प्रतिकूल प्रभाव पारेको अवस्था छ, जसको कारणले गर्दाखेरि अहिले देशको प्राय सबै राजमार्गहरू 44 भन्दा बढी स्थानहरूमा अवरुद्ध भएर आवागमनको समस्या भइरहेको छ र बीचमा आवागमन गर्ने व्यक्तिहरूलाई पनि यसले असर पारेको छ भने देशभरिमा अहिलेसम्म हामीलाई प्राप्त पछिल्लो जानकारी अनुसार 49 जना व्यक्तिहरूको मृत्यु भइसकेको छ, 34 जना घाइते हुनुहुन्छ र 40 जना बेपत्ता रहेको अवस्थामा छ। र त्यसै गरेर हामीले यो सबै नदीहरूमा पानीको बहाव असाध्यै बढेको छ। काठमाडौँकै हकमा पनि विशेष गरी त्यो जमिन तल्लो भएको सेक्टरहरू धेरैजसो डुबानमा परेको अवस्था छ र तल्लो तलाहरूमा भएको सामानहरू रेस्क्यु गर्ने, त्यहाँ भएको नागरिकहरूलाई उद्धार गर्ने कार्यहरू भइरहेको छ। यसै गरी कोशीमा पनि पानीको बहाव निकै बढेको कारणले 56वटा मध्ये 50वटा ढोकाहरू त्यहाँको खोलिएको छ। त्यसै गरी कुलेखानीको पनि ढोका खोलिएको अवस्थामा छ र सबै संयन्त्रहरूको समन्वयमा नेपाल प्रहरीले उद्धार गर्ने कार्य, बेपत्ता भएकाहरूको खोजी गर्ने कार्य र यो बाटो खोल्ने प्रयासहरूलाई निरन्तर रूपमा जारी राखेको छ देशभरि नै।
जस्तो अहिले लगातार यो वर्षाले निम्त्याएको क्षतिलाई हेर्दाखेरि तपाईँहरूले सुरक्षा सतर्कता चाहिँ कसरी अपनाइराख्नु भएको छ अहिलेको अवस्थामा?
सबैभन्दा त हामीहरूको राउन्ड the clock नै हाम्रो प्रयास के रहन्छ भन्दाखेरि जन र धनको क्षतिलाई कम गर्ने कुरा हो। यसको लागि अब हामीले यो विपदलाई रोक्न सक्ने अवस्था हुँदैन, तर क्षति न्यूनीकरणका लागि सबभन्दा पहिलो कुरा चाहिँ सुरक्षा सतर्कताका बारेमा हामीहरूले सचेतना गराएका छौँ। सबै निकायहरू तल्लो तहसम्ममा प्रहरीहरू परिचालन गरिएको छ र नागरिकहरूकै सहकार्यमा रिलोकेट गर्ने कुराहरू, नागरिकहरूलाई सुरक्षित स्थानमा ल्याउने कुराहरू गरिरहेको अवस्था छ। र यसको लागि आवश्यक पर्ने अब सामान्यतया प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा विपद व्यवस्थापन समिति रहेको छ, जसमा सबै सरकारी संयन्त्रहरू र गैर सरकारी निकायहरूको पनि संलग्नता रहने गरेको छ। नागरिक समुदायदेखि लिएर सबै आवश्यक र संलग्न आबद्ध सम्बद्ध सबै निकायहरूसँग समन्वय गरेर प्रहरीले आफ्नो पूर्ण सामर्थ्य, शक्ति, साधन, स्रोत र समय अहिले नागरिकको जनधनको क्षतिलाई न्यूनीकरण गर्ने र उद्धार गर्ने, राहत पुर्याउने काममा नेपाल प्रहरी खटिरहेको अवस्था छ।
यो बाहेक जस्तो आज भोलिको समयमा पानी नरोकेको अवस्थामा बढी क्षति होला, त्यसको लागि पूर्व तयारी योभन्दा अरू बाहेक केही गर्नुभएको छ?
अब यो पूर्व तयारी भनेको विपदको लागि पूर्व तयारी भनेको तत्कालीन पूर्व तयारीले पुग्दैन। यसमा सारा राज्य संयन्त्रले लामो समय साधन स्रोत लगाएर यसको पूर्व तयारी गर्नुपर्ने हुन्छ। नेपाल सरकारले त्यसमा आफ्नो तयारी त गरेकै अवस्था हो, यसभन्दा अगाडिबाट पनि सजगता सतर्कता अपनाएकै हो, तर आज र भोलिसम्म पूर्वानुमान अनुमान अनुसार अझै पानी परिरहने भन्ने हिसाबले हामीले जति पनि जोखिमपूर्ण क्षेत्रहरू, विशेष गरी अब काठमाडौँको हकमा यो खोला किनारका छेउहरू र गहिरो बस्तीहरू छ, त्यहाँहरूको लागि सूचना सम्प्रेषण गर्ने, सुरक्षित स्थानमा राख्ने नै सबैभन्दा यसबाट बचाउ गर्ने सबैभन्दा उत्तम उपायको रूपमा हामीले लिएर त्यही अनुसार हामीले सचेतना जगाउने र त्यसमा सहकार्य गर्ने, साथ दिने काम गरिरहेका छौँ।